दर्शकवृन्द, आज हामी तपाईहरुलाई झापाको यस्तो एउटा ठाउँमा लिएर जाँदैछौँ जहाँ चाहिँ चारवटा सिरिसको रुखले त्यो ठाउँ मात्रै परिवर्तन भएन दर्शकवृन्द, त्यो ठाउँका युवाले काम पाए अनि यो ठाउँलाई आज चारवटा सिरिसको रुखले सबै कुरा परिवर्तन गरिदियो। दर्शकवृन्द, आज हामी झापाको बर्ने जहाँ चारवटा सिरिस फुलेपछिको अवस्था देखाउँदैछौँ। दर्शकवृन्द
बालकृष्ण दाहाल, म झापा बाउन्डाईबाट यहाँ बर्नेमा रहेको यो भाइरल ठाउँ, शिरीषहरू फुलेको ठाउँ, भाइरल ठाउँमा आएको छु। यहाँनिर निकै राम्रो शिरीष फुलेपछि निकै भिडभाड, आन्तरिक पर्यटन लगायत बाहिरी पर्यटकहरूको पनि निकै राम्रो उपस्थिति छ। कुन ठाउँमा कति बेर कसरी समयले परिवर्तन लिन्छ भन्ने कुरो चाहिँ अचानक हुँदो रहेछ। यहाँनिर चाहिँ हिजो अस्तिसम्म यहाँ खासै त्यस्तो भिडभाड जमघट हुने ठाउँ थिएन। अहिले चाहिँ यहाँनिर शिरीष फुलिकन चाहिँ धेरै जमघट भइरहेछ। अनि यहाँका स्थानीय स्तरका गाडीहरूले, साना अटो व्यवसायीहरूले राम्रो काम पाइरहनु भएको छ भने यहाँनिर दोकान पसलहरू पनि राम्ररी चलिरहेछ। अनि साथै सम्पूर्ण यो क्षेत्रको विकासमा अलिकति अग्र रूपमा छलाङ मार्ने अवस्था छ यहाँनिर। र यहाँ पनि केही समस्याहरू त छन्। अब त्यसले पनि यहाँको बुद्ध शान्तिले त्यसलाई अलिकति प्राथमिकता दिएर हेरिदिन्छ भन्ने हाम्रो आशा छ। अलिकति पर्यटकहरूलाई आउँदाखेरि अलिकति बस्ने ठाउँहरू र अलिकति भने जस्ता होटलहरू अलिकति अभाव छ। साथै शौचालय र शुद्ध खानेपानीको पनि अलिकति अभाव देखियो हामीले।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर हामी झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 यो बर्ने भन्ने ठाउँमा छौँ। आज हामी तपाईँलाई यो भिडियो देखाउँदैछौँ। चारवटा सिरिसको फुल फुलेको ठाउँमा अहिले चारवटा रुखले यो ठाउँलाई नै परिवर्तन गरिदियो। दर्शकवृन्द, यो ठाउँ मात्रै होइन, यहाँका स्थानीयहरूले पनि विभिन्न चाहिँ कामहरू पाउनु भएको छ। स्थानीयले नि यहाँनिर होटल सञ्चालन गर्नुभएको छ। दर्शक, होटल मात्रै होइन, यहाँका स्थानीय युवाले तपाईँको फोटो खिच्ने काम, अन्य कुराहरू, धेरै कुराहरू चाहिँ यहाँनिर पाउनु भएको छ।
सबैजना नमस्कार, मेरो नाम चाहिँ सञ्जीव लामिछाने हो। मेरो घर चाहिँ बुद्ध शान्ति बुधबारे वडा नम्बर 3 मा पर्छ। यो फोटो खिच्न थाले चाहिँ लगभग 1.5-2 महिना भयो होइन, 1 महिना जति भयो लगभग। अनि हामीले चाहिँ जे यहाँनिर यो एउटा एक दुईवटा सिरिजले गर्दा हामीले रोजगारहरूको अवसरहरू पाएको छौँ। हामीले मात्र, हामी क्यामेराम्यानले मात्र नभई यहाँ विभिन्न होटलले लाइनहरू अरू के केले पनि विभिन्न रोजगारहरू पाइराख्नु भएको छ होइन। अनि त्यसले गर्दा चाहिँ यो सिरिजले गर्दा धेरै सुविधाहरू दिएको छ यहाँनिर भन्न सकिन्छ।
साथै यो विभिन्न ठाउँबाट, भनौँ झापा जिल्लाका विभिन्न ठाउँहरूबाट बुद्ध शान्ति मात्रै नभएर बिर्तामोड, कन्काई, यता मेचीनगर, अन्य धेरै गाउँपालिकाका व्यक्तित्वहरू चाहिँ यहाँनिर अहिले भिजिट गर्न आउनुभएको छ।
मेरो नाम बलराम सिमरिया हो।
हजुर, अहिले यो बर्ने यो जुन 3-4वटा सिरिजको रुखले गरेर मान्छेको आवत जावत एकदमै बेसी भएको छ। हजुर सफारी चालक पनि हुनुहुन्छ?
हजुर, म सफारी चालक हो। यो शिरीषको फुल वर्षेनी सिजन पनि हो अहिले फुल्ने, र यसमा भिडभाड अनि प्लस झोलुङ्गे पुल भएको कारणले आवाजात चाहिँ अत्याधिक बढिरहेछ भनौँ।
हजुर, यो कतिको व्यवसाय छ अहिले आदन? पहिला यो ठाउँ त सुन्ने हुन्थ्यो होइन, अहिले त फुल फुलेपछि एकदमै आवत जावत बढ्दैछ होइन, कतिको व्यस्त हुनुहुन्छ?
हजुर, अहिले पहिले त सुनसानै थियो, तर अहिले यो भाइरल रुखले गर्दा र भाइरल पुलले गर्दा चाहिँ आउने जाने पर्यटकको मात्रा बढ्दै गएको छ। वर्षेनी पोहोरभन्दा अहिले ज्यादा, परारभन्दा अहिले ज्यादा क्रमशः बढ्ने क्रम छ।
सामाजिक सञ्जाल टिकटक, फेसबुकमा अहिले यो भिडियोहरू भाइरल छन् अनि यहाँ टिकटक बनाउन आउनेको भिड छ। टिकटक बनाउन आउनेहरूलाई सुरक्षा व्यवस्था दिन गाउँपालिकाले चाहिँ सुरक्षाकर्मीहरू पनि राखिदिएको छ।
हामी बुद्ध शान्ति गाउँपालिकाको नगर प्रहरी। शनिबार चाहिँ यो हाम्रो भाइरल रुखको चाहिँ एकदम फेमस भएकोले बुद्ध शान्ति वार्ड नम्बर 4 मा पर्ने यो भाइरल शिरीष रुखमा धेरै मान्छेहरू आवतजात गर्नुहुन्छ। त्यसैले हामीले दुई रिलिफ नगर प्रहरी दुई रिलिफ दिनमा रिलिफ गरेर 10 बजीदेखि 2 बजीसम्म र 2 बजीदेखि 6 बजीसम्म चाहिँ सुरक्षाका लागि हामी खटिरहेका छौँ, जनताकै सुरक्षा, शान्ति सुरक्षाका लागि। भाइरल रुख धेरै त हुँदैन, यो 2-3 महिनाको लागि चाहिँ एकदमै मान्छेको आवतजात बढ्छ। हाइवे रोड सानो छ, त्यही भएर धेरै मान्छेहरूले बुझ्नुहुन्न, त्यही भएर हामीले चाहिँ अलिकति सुरक्षालाई ख्याल गर्दै जति सक्दो हाम्रो सक्ने सहयोग चाहिँ गरिरहेका छौँ।
हजुरहरूको के विशेष काम यहाँ के के गर्नुपर्छ सर?
हामीले रोडमा गाडी यो हामीले तल यो तल भाइरल रुखदेखि माथिल्लो रुखसम्म चाहिँ यो बिचमा गाडी हामीले बस्न दिँदैनौँ।
त्यसपछि मान्छे झार्न पनि तलै झारेर हेर्दै आउनुहोस् भन्छौँ, अनि माथिको माथि नै झार्छौँ। त्यति कारण फोटो खिच्न रोडमा मान्छे निस्किनुहुन्छ, त्यस कारण चाहिँ माथि ननिस्किनुहोस्, बच्चा बच्ची नछोड्नुहोस्, हामी चाहिँ यता भित्रै जति चियाबारीतिर रुखतिरै आएर खिच्नुहोस् भन्ने चाहिँ काम गर्छौँ हामी।
जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट ट्राफिकहरू पनि आउनु भएको छ। यहाँका युवाहरूले फोटो खिच्ने काम पाएपछि अहिले उहाँहरू पनि मक्ख हुनुहुन्छ। दर्शकबिन,
यो पहिलाको वर्ष पनि गरेको, यो वर्ष पनि गर्दैछु। पहिला।
यो भिडियो हामी तपाईँहरूलाई सम्प्रेषण गर्दैछौँ। तपाईँहरू यो ठाउँमा आउनु भएको छ कि छैन? त्यो बुद्ध शान्ति गाउँपालिकामा रहेको छ। यहाँ अहिले विभिन्न स्थानीयहरूले विभिन्न आफ्नो आफ्नो जागिर पाउनु भएको छ। आफ्नो घरमा भएका सामानहरू ल्याएर यहाँ बेच्न पाउनु भएको छ, चटपटै बेच्नुहुन्छ। अनि यहाँका स्थानीयहरूले चाहिँ स्थानीय परिकारहरूलाई पनि बेच्न पाउनुहुन्छ।
मेरो टेकबहादुर बुढाथोकी, ताप्लेजुङ श्रीगङ्गा गाउँपालिका सिनाम हो मेरो घर। अहिले हाल म अर्जुनधारा नगरपालिका 8 नम्बरमा बसोबास गर्दैछु। यो म पनि कता कता फोटोमा हेर्दाखेरि निकै रमाइलो लाग्छ र आएको। मैले यहाँ देखेको अभाव भनेको यो यहाँको व्यवस्थापनमा स्थानीय सरकारले त्यति धेरै ख्याल नगरेको हो कि यहाँको स्थानीय पर्यटकहरूको आगमन देख्दाखेरि कम्तीमा पनि स्थानीय सरकारले अलिकति यसलाई पर्यटन विकासको लागि थोरै ध्यान पुर्याएर अनि अलिक सुरक्षाको पनि व्यवस्थापन गरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
र यो ठाउँमा घुम्न आउनेको अहिले एकदमै भिडभाड छ। स्थानीयहरूलाई पनि सोध्नेछौँ केही कमी कमजोरीहरू छन् कि यहाँका बारेमा भनेर हामीले यो भिडियो सम्प्रेषण गरेका छौँ। अहिले केही जो घुम्न आउनेहरू भन्नुहुन्छ, यदि टोयलेटहरू भइदिएको भए, यहाँ अलिक बस्ने ठाउँहरू राम्रो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्थ्यो। तर यो केही दिन अब केही महिनाका लागि फुलेको शिरीषको फुलले यो ठाउँलाई परिवर्तन गर्न सकेको छ। यो ठाउँलाई सही तरिकाले राम्ररी चाहिँ सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएर र बस्ने व्यवस्था राम्रो गरिदिने हो भने यो ठाउँमा शिरीष फुलेको बेला मात्रै होइन दर्शकबिन, अरू बेला पनि यहाँको मान्छेको भरिभराउ हुन सक्छ। पहिला शनिबार मात्रै फोटो खिच्ने थिए यहाँ, अहिले चाहिँ जहिले पनि फोटो खिच्न यहाँ मान्छेहरू बस्नुहुन्छ। यहाँको होटल व्यवसायहरू चलिरहेको छ। दर्शकबिन, यो भिडियो यहाँहरूमा सम्प्रेषण गर्दैछौँ, सबैमाझ पुर्याइदिनु होला। नमस्ते।